यो यति भाग चाहिँ खाँदो रहेछ।
यता यति गहिरो बनायो।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज भ्लग। यसमा जोडिनु भएको छैन भने जोडिएर साथ दिनुहोला। धन्यवाद। म लेरा नेमाङबाट। मैले कोही लोकल कुखुराहरू छ अलिअलि, ज्यादा छैन, तर यसमा केराको दाम्छा खाएको देख्दा मलाई अचम्म लागिरहेछ। यो तपाईँलाई देखाउँछु। यो चाहिँ यस्तो, यो केराको दाम्छा चाहिँ यो यति भाग चाहिँ खाँदो रहेछ। मलाई पुरा अचम्म लागेको छ। म त यो हुनु त यो खोले, भैँसीले, राँगाले काट्यो अनि पकाएर दियो भने मजाले खान्छ, सुँगुरले पनि खान्छ। तर कुखुराले खाएको चाहिँ मैले देखेको थिइनँ। यो त मान्छेले पनि यता कता खान्छ अरे भनेको सुनेको छु, यो भित्रको यो गुदी चाहिँ। तर कुखुराले खाएको देख्दा म यो अचम्म भएको छ। म लाइभ तपाईँलाई देखाउँछु, यो भिडियो अन्त्यसम्म हेर्नुहोला।
यो थुप्रै छ कि मैले यसो काट्दै दिन्छु होइन। यो कस्तो चाहिँ टेस्ट छ कुनि एक्चुअलमा यो मान्छेले पनि खान्छ भन्छ।
यो चाहिँ अब कुखुरालाई
हेर्नुहोस् है, यसरी गहिरो, यति गहिरो गरी खान्छ। यो काटेर ठ्याक्कै यसरी राखिदिन्छु होइन। यो चाहिँ कति गहिरो छ, यो औँलै चाहिँ। यो लोकल कुखुराहरूले यो केरा यसरी खाँदो रहेछ भन्ने कुरा मलाई थाहा थिएन। हेर्नुहोस् है, यो गुदी चाहिँ पुरा निकालेर यसरी खाँदो रहेछ है, मलाई थाहा थिएन होइन। यो अब यो यसरी कुरो यो थुप्रै छ कि मैले यसो काट्दै दिन्छु होइन। यता यति गहिरो बनायो। यो कस्तो चाहिँ टेस्ट छ कुनि एक्चुअलमा यो मान्छेले पनि खान्छ भन्छ। हामी त अब गाईलाई दिन्छौँ, भैँसीलाई दिन्छौँ यसरी। म यो थाहा पनि थिएन कि यो कुखुराले खान्छ भनेर मलाई पनि थाहा थिएन। अस्ति मैले यसरी यो चाहिँ मैले राँगाको लागि ल्याएको एक्चुअलमा, यो केराको थाम राँगाको लागि ल्याएको, तर यो सबै खायो क्या, खाएर छेउछेउमा राखिदिएको। यसरी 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 पुरा उता तान्दै खाँदो रहेछ। यो बडा मलाई गजब लाग्यो।
केरा यति उपयोगी चिज हो। हामी फल त फल मात्र खान्छौँ हामी प्रायः जसो। त्यो फलको तलको बुँगा भयो, अब त्यसको पनि तरकारी खान, अचार खान निहातै राम्रो हुन्छ। अनि केराको यो दाम्छाबाट चाहिँ दुनियाँ डोरी, चट्टी, म्याटहरू यो बुनेर अब डोरीहरू यति राम्रो हुन्छ। र हामी त अब त्यो कम युज गर्छौँ, हामी यसको भ्यालु बुझेको छैनौँ। अब यसको केराको त्यो थामबाट चाहिँ अब धेरै जनावरहरूको बन्न सक्छ, जस्तै सुँगुर भयो, राँगा, भैँसी, गाई, गोरु, खसीहरूको त्यो अब दाम्चा काटेर चाहिँ हामीले पकाएर चाहिँ खोले दिन सक्छौँ। त्यो कुखुराले खाएको चाहिँ मैले पहिलोबार देखेँ। त्यो तपाईँलाई म अघि भिडियोमा तपाईँ देख्दै हुनुहुन्छ। अब यसको त्यो केराको थामबाट चाहिँ पानी जमाएर, केराको थाम काटेर त्यसमा खोकुल्टो गरेर छोपेर राखेर, एक रात छोपेर पानी पनि निकालेर खान्छ। यो साउथ इन्डियामा चाहिँ प्रायः युज गर्छ। यो खायो भने चाहिँ पथरिया हुँदैन, पथरिया जम्दैन भन्ने कुरा चाहिँ छ।
धन्यवाद।
सम्पूर्णमा मेरो युट्युब च्यानल लेराज भ्लगबाट म यस्तै यस्तै भिडियो लिएर म आउने गर्दछु। यो मेरो एउटा युट्युब च्यानल छ लेराज भ्लग। यो मेरा युट्युब च्यानल लेराज भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन तपाईँहरूप्रति म विनम्र अनुरोध गर्दछु। धन्यवाद। यो चाहिँ अब कुखुरालाई।